किन मरेतुल्य जीवन जिएर त्यो रासपाभित्र बस्नु भन्दा जबदेखि चाहिँ आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भइन् होइन, तबदेखि चाहिँ उनी मरेतुल्य जीवन जिइरहेकी थिइन् क्या। सामाजिक अभियन्ता हुँदाखेरि उनी यति धेरै बोल्ने मान्छे है, गरिब दुखीको आवाज बनेर यति धेरै बोल्ने मान्छे, गलतको विरुद्धमा यति धेरै बोल्ने मान्छे, यति राम्रो काम गर्ने मान्छे, जबदेखि उनी रासपाको सांसद भइन् तबदेखि उनी मरेतुल्य भएकी थिइन् क्या। उनको एउटा आवाज पनि कहीँ कतै सुनिँदैन थियो क्या, उनी कहीँ कतै बोलेको भेटिँदैन थियो, केही विषयमा पनि उनी बोल्दिन थिइन्, यति गुमनाम भइसकेकी थिइन् क्या, उनको अस्तित्व नै हराइसकेको थियो क्या। आशिका तामाङलाई सबैले चिन्ने भनेको उनको बोली र उनको व्यवहारले हो। उनले गरिबहरूका लागि गर्ने काम र समाजमा भइरहेका गलत कुराहरूको विषयमा उनले बोल्ने कुरालाई लिएर मान्छेले चिनेका हुन् नि त आशिका तामाङलाई होइन। तर अहिले रासपाको सांसद भइसकेपछि उनको आवाज कस्तो छ भन्ने कुरा पनि जनताहरूले लगभग लगभग बिर्सिसके क्या, त्यति गुमनाम भइसकेकी थिइन्। उनले आफ्नो जीवन मरेतुल्य तरिकाले बिताइरहेकी थिइन्। तर हालसालै उनले आफ्नै पार्टी विरुद्ध चाहिँ एउटा स्ट्याटस लेखिछिन् क्या फेसबुकमा। उनले आज चाहिँ एउटा स्ट्याटस लेखिछिन् जसले चाहिँ पार्टी पंक्तिलाई हल्लाएको छ। अब यो स्ट्याटस लेखेका कारण आशिका तामाङले भारी किमत चुकाउनु पर्नेछ, यो चाहिँ पक्कै पनि हो है, किनकि रासपाको विरुद्ध रासपा भित्रका मान्छेले कसैले पनि बोल्नु हुँदैन, जस्तो सुकै खराब र जस्तो सुकै गलत काम पार्टीले गरोस् तर त्यो विषयमा यसरी सार्वजनिक रूपमा बोल्न पाइँदैन, यो रासपाको नियम हो। यसरी नै बोलेकै कारण र पार्टीले गलत गरेको कुराहरू भन्दाखेरि सुमना श्रेष्ठ जस्ता धेरै व्यक्तिहरू रासपाबाट बाहिर निक्लिनु परेको पहिलेको स्थिति थियो होइन। अहिले अब आशिका तामाङले यो स्ट्याटस लेखेको कारण यिनलाई पनि एकदमै भारी पर्ने देखिन्छ, तर यिनले आफ्नो वास्तविक जीवन जिउने वातावरण चाहिँ पाउनेछन् यदि रासपाले यिनलाई कारबाही गरेर आफ्नो पार्टीबाट निलम्बित गरो, सांसद पदबाट निलम्बित गरेर पार्टीबाट निष्कासन गरो भने यिनले आफ्नो वास्तविक जीवन जिउनेछन् र यसैमा उनले खुसी हुनु पनि पर्छ, किनकि यसरी मरेतुल्य जीवन जिएर गलतको विरुद्ध बोल्न पनि नपाइने हो भने त्यो पार्टीमा बसेर के फाइदा होइन, केही फाइदा छैन। जसरी पहिले समाजसेवामा लागेकी थिइन् त्यसरी नै समाजसेवामा लागुन्, त्यही तरिकाले गरिब दुखीको आवाज बनुन्, जसरी गलत भइरहेको छ समाजमा त्यसको विरुद्धमा बोलुन्, त्यसरी नै उनी हाई हाई हुन्छन् र त्यसरी नै उनी चर्चामा आउँछिन्, त्यसरी नै उनले आफ्नो इमेज र छवि बनाउनेछिन्। रासपामा यिनी एउटा गुमनाम पात्र हुन्, यिनलाई कसैले बोल्न दिँदैनन्, यिनले बोलेको कुरा कसैले सुन्दैनन् होइन। अहिले त्यही नै भइरहेको छ। अब रासपाले फेरि अहिले 2 दिने तालिम राखेको छ आफ्ना सांसदहरूको लागि भनेर 2 दिने तालिम राखेको छ होइन। यसै विषयलाई लिएर चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा उनले एउटा स्ट्याटस लेखिन् क्या आशिका तामाङले। आज उनले स्ट्याटस लेख्दै भनेकी छिन्, सांसदहरूलाई प्रशिक्षण कार्यक्रम या अभिमुखी कार्यक्रम गर्न 5 स्टार होटल नै या अरू बाहिर कसैसँग हल सापटी लिएर गर्नुपर्ने कुनै बाध्यता पक्कै होइन होला। सिंहदरबारमा त्यस्ता सभा हलहरू कति छन् कति, बाहिर किन आखिर, बाहिर दिनको कति खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्ने? कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गरिएको हो भने के एक दिन मात्र चाहिने हो सुरक्षा, अरू दिन चाहिँदैन पर्दैन? हामी आफै परिवर्तनको पक्षमा हिँडिरहँदा फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यवहारमा भने उही भने जस्तो भयो भने पुराना र हामी नयाँमा के फरक भयो त भनेर।